आज अलिकति बिजी छ, त्यही कारणले गर्दाखेरि पनि उहाँले
सुर्ता दिदी आयो भने फेमस मान्छे आएको।
तिमीहरू क्यापुचिनो खाने, म बनाइदिन्छु होइन।
म आउँछ।
आउँछ।
काम भनेको चाहिँ जुन पनि गर्नुपर्छ अनि त्यो एक्सपिरियन्स लिनुपर्छ, हरेक चिजको एक्सपिरियन्स लिनुपर्छ। म पनि त्यही भन्छु।
यहाँबाट जुन एउटा कार्ड लिनु हुन्छ, एनी वान। त्यो लिनु, हेर्नु, याद गर्नु। ल, मलाई नदेखाउनु, क्यामेरामा देखाउनु।
भयो।
म त्यो लिन्छु अनि यसलाई ठ्याक्कै त नहोला तर लगभग राखिदिन्छु। अनि यसलाई एकैचोटि सफल गरिदिन्छु। अलिकति काट्यो भनेदेखि चाहिँ अब चाहिँ मैले चुट्की बजाएँ भने तपाईँको कार्ड माथि आउँछ क्या, हेर्नु है।
सो आज चाहिँ एकदमै सनी डे भएको कारणले गर्दाखेरि चाहिँ हामी आएका छौँ यहाँ बर्ली क्याफेमा। सो बर्ली क्याफेमा चाहिँ के के पाउँछ त? अलिकति यहाँ चाहिँ कन्स्ट्रक्सन भएको कारणले गर्दाखेरि चाहिँ अलिकति स्लो ट्राफिक थियो अनि बिचरा भाइहरू 9:30 बजीदेखि कुरिरहेको थियो। हामी ठ्याक्कै 10:45मा आइपुग्यो अरे। हेलो। सो यहाँ के के पाउँछ त? अब त्यहाँ हेर्नुहोस् नभन्नु है, एकदमै यहाँको एकदमै के अरे के भन्दा एकदमै स्पेसिफिक, एकदमै के भन्छ स्पेसल खतरा मेन्यु चाहिँ के के हो?
Burrito wrap, hashtag, अनि कुन छ अरू?
Burrito wrap, चिल्ली के अरे chilli eggs, chilli eggs, Bruschetta.
Chili eggs, chilli eggs, bruschetta.
Okay, so यो चाहिँ हामी के खान लागेका छौँ?
त्यो चाहिँ फेभरेट।
Passion fruit,
Passion fruit, passion fruit खान लागेको छ आज है।
Nice.
Tropical passion fruit होइन,
ट्रपिकल प्यासन।
हजुर, म नेपालबाट, तपाईँ?
सिनियर।
सिडनीबाट। ए
नेपालदेखि देखो देखो।
देख्नुभयो, देख्नुभयो, उहाँले थाहा पाउनुभयो म एकदमै वेल नोन मान्छे हो भनेर, त्यही भएर बोल्न आउनुभयो उहाँ मसँग। एनिवे, यो के हो? यो के हो रे?
Stop it. Get some help.
ओ भाइ, तिमी यहाँ हिजो पनि भेटेको थियो त हामी।
हजुर, एकदम ठिक।
के छ तिम्रो हालखबर?
ब्रान्डिङमै छ।
एसयु
हिजो यही जर्सी आजै लगाउनुको लागि यसले जर्सी लिएर आएको आज।
ठ्याक्कै आजको लागि ठ्याक्कै थाहा पाएर लिए जस्तो भएछ। किसी कस्तो लागिरहेछ त बरली क्याफे हजुरलाई?
म भित्र गएको छैन।
हजुर,
टुर गर्ने हो?
अँ, एकचोटि यस्तो टुर गरौँ है त। तर हामी आउन मिल्छ कि मिल्दैन?
मिल्छ, आउनुहोस् न।
मिल्छ?
यहाँ अलिक व्यस्त छ, बिजी भएर।
वा, आज अलिकति बिजी छ, त्यही कारणले गर्दाखेरि पनि उहाँले
सुर्ता दिदी आयो भने फेमस मान्छे आएको।
तर दिदी राम्रो भइसकेपछि सबै कुरा राम्रो देखिहाल्छ।
तिमीहरू क्यापुचिनो खाने, म बनाइदिन्छु होइन।
म आउँछ।
आउँछ?
आउँदैन। यो यसो यसो टक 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 गर्ने, यसो यसो गर्ने, त्यहाँभित्र राख्ने, I mean त्यहाँभित्र राख्ने, अँ अनि त्यहाँ एउटा बटन
अनि एउटा बटन।
बस, Cappuccino ready.
ठिक। So तपाईँले यहाँ स्टार्ट गर्नुभएको कति भयो?
म एक वर्ष।
एक वर्ष मात्रै भयो? कस्तो भइरहेछ?
राम्रो छ। म स्याटरडे सन्डे मात्र गर्छु, स्याटरडे मात्र गर्छु युजली।
अरू दिन he's an IT professional.
अनि त्यही राम्रै छ।
अरू बेलामा चाहिँ के गर्नुहुन्छ?
अरू बेलामा काम,
दिदी अस्ट्रेलियाको मान्छेलाई फेरि
मेरो अर्को अफिस, अर्को काम छ।
त्यही त, अब दुई तिनवटा काम गर्छ नि त, स्याटरडे मात्रै यहाँ गर्ने भनेपछि त अरू ठाउँमा कुन चाहिँ काम गर्नुहुन्छ भनेर सोधेको कि खास गरी।
वेब डेभलपर, त्यहाँ एज मार्केटिङ भन्ने छ, त्यहाँमा काम गर्छु।
वेब डेभलपर हो, देख्नुभयो साथीहरू, नेपालको मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ होइन एउटा काम गरिसकेपछि अब यो काम त्यो काम भनेर भन्छ, तर यहाँ वेब डेभलपरले पनि यहाँ होइन कफी बनाउँदै हुनुहुन्छ। काम भनेको चाहिँ जुन पनि गर्नुपर्छ अनि त्यो एक्सपिरियन्स लिनुपर्छ, हरेक चिजको एक्सपिरियन्स लिनुपर्छ। म पनि त्यही भन्छु।
हामी पनि गर्छौँ।
के गर्छस् तैँले भाइ?
केही गर्दैन, म हल्लिन्छु, यसरी नै आउने बस्ने।
जिम जान्छु भनेर भन्छ, अनि त्यसपछि 1 किलो केचप खान्छ यसले।
यस्तो हो क्या, हिजो खासमा मिस्टेकली हो क्या त्यो चाहिँ, खानु म खान्न खासाको केचप, तर हिजो के खाम के खाम भइरहेको थियो अनि केचप खाएँ।
सबै चिज मिस्टेकले नै हुन्छ है।
अब भोलिदेखि नखाने हो नि त।
ए, आज पनि
Past is past.
ए आज पनि होइन,
होइन, आज पनि होइन,
Sorry, आजदेखि
भोलिदेखि,
भोलि
आजदेखि आजदेखि
भोलिदेखि।
भोलि।
अब अहिलेदेखि।
ऐसे कुछ ज्यादा नहीं हो गया ये?
A few inches later.
So wow, हाम्रो यहाँ के आइसक्यो? This is chilli egg. कस्तो रहेछ यार, वेट पनि नगर्ने यार तिमी।
कस्तो यम छ? के हो तिम्रो?
Breaky burger.
ए ओके। अहिले त यार एक्लै एक्लै खान्छ यार। के छ तपाईँको? खाँदिनँ आलु। के थियो तपाईँको?
Chicken burger with grilled chicken अनि extra sauce, extra cheese.
कस्तो छ?
Very nice.
Very nice.
Thank you.
मेरो घरको मान्छेहरू they are so not interested in my video के।
Like how my wife is not interested in my magic.
हो नि।
ल हिजो झन् कस्तो उ गरिरहेको थियो त,
के को लागि?
होइन, देखाउ त भन्छ तर उसले हेर्दैन क्या।
बेबी देखाऊ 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 बेबी देखाऊ भनेर। अनि अफकोर्स कति हेरोस् त नि।
Same applies. कति त
नो, मेरो मम्मीलाई त झन् मैले यसरी भिडियो बनाइराखेँ भने मेरो मम्मी यत्तिकै यत्तिकै लजाउँछ। उसलाई यत्तिकै मलाई हेर्दाखेरि नै लाज लाग्छ अरे कि मैले बोलेको देखेर। है मेरो आमै हो।
त्यतिका हान्नु क्या आन्टी, तपाईँ नेपाल कोसँग जाने थियो क्या हो दिदीले?
यहीँ बस्नु
3 महिनापछि त तिमी मेरैमा आउने होला नि। के के हो?
होइन, यहीँ बस्ने हो।
अहिले छोरीको साइडमा छ, त्यही भएर चाहिँ त्यस्तो भनेको हो गाइज होइन। 3 महिनापछि फेरि मेरैमा आउनुपर्छ। So no worries.
उता राख्नु।
कस्तो छ त? गजब मिठो छ। हो त्यसरी भन्नुपर्छ। के छ ल भन।
गजब मिर्च।
छ रे छ रे। हजुर यसको कि त यसको नै ऊ लागेको होला, आँखा लागेको होला, बादलहरू आउन थाल्यो त साथीहरू।
होइन, म यहाँ यस्तो हो क्या, त्यहाँनिर मलाई छाता छैन भनेर बादलले पनि यसो हेल्प गरेको क्या। त्यो
हेल्प गरे हो, त्यही त है प्रेरक।
नेचरले नै मलाई कति सपोर्ट गरिरहेको छ।
हो भाइ हो,
हामीले हिजो देख्यौँ,
हो भाइ हो। अँ
हिजो देख्यौँ
हिजो भन्छ तिमी नुहाएको थिएन होला, त्यही भएर चाहिँ नेचरले चाहिँ सपोर्ट गर्यो।
त्यो हुनसक्छ। होइन, हिजो म जस्तो मलाई हिजो धेरै नै जाडो गर्मी भइरहेको थियो, अनि त्यो चिसो चिसो भएको क्या।
ए ठिक छ।
खानेकुरा कस्तो लाग्यो तिमीलाई? मिठो छ।
उसलाई त्यसरी साइडबाट खिच्ने होइन कि, उसलाई अलिकति अगाडिबाट यस्तो लो एङ्गलबाट खिच्नुपर्छ।
अगाडिबाट
ए बेबी यार तिमीलाई त्यति पनि थाहा छैन यार।
त्यही भन, फोटो खिच्न त।
दिदी साइकल चलाउने हो? साइकल चलाउने हो के?
तिमीले ऊ लिएर आएको छ भर्याङ
सानै छ ऊ
सानै छ कुन?
दुइटै।
कामले
How's the food?
It's nice.
त्यस्तो त काहीँ त्यस्तो त त्यसरी चाहिँ
Juicy. अब टेन्डर.
अन्डा खाएर जुसी रे।
Juicy. अन्डाको जुस आइरहेछ नि त। त्यति भन्नु आउँछ नि त मलाई, अरू थाहा छैन। कृतिकाले हामीले कुरा गर्दै गर्दै थियौँ होइन, अनि त्यसपछि कृतिकाले चाहिँ के भन्दैन, हाम्रो किन चाँडै बिहा भएको, उसको एकदमै चाँडै बिहा भएको अरे कि, लभ म्यारेज भएको।
22
होइन, अनुप चाहिँ काम गर्थ्यो होइन काठमाडौँमा, अनि मेरो घरमा आइरहन्थ्यो कि हप्ताको 7 दिनमा 5 दिन त मेरै घरमा हुन्थ्यो। अनि मम्मीलाई चाहिँ एकजनाले छोरीको बिहे भएको हो, घर ज्वाइँ राखेको हो भनेर सोधेँ। अनि अब त भएन, म बिहे गर्ने हो भनेर अनि बिहेको कुरा।
अनि त्यही भएर चाहिँ चाँडै बिहा गरेको अरे क्या त्यसले, नत्र यो हेर घरमा नआएको भए हामीले अहिलेसम्म बिहा गरे हुँदैन थियो।
अँ, गरे हुँदैन थियो, गरे हुँदैन थियो। अँ, नभनेको भए नि हुँदैन थियो। कुन चाहिँले भन्यो अब छोरी बिहे गरे हो, घर ज्वाइँ राखेको हो भनेर सोधेँ। अनि त्यही भएर अँ 12 घन्टा 24 घन्टामा 24 घन्टै त्यही हो।
अनि 24 घन्टामा अनि 12 घन्टा त्यहीँ बसेपछि के भन्नु?
त्यही काम गर्न मात्रै बाहिर निक्लिने, फेरि त्यहीँ आउने।
होइन, अब बिचरो घर कहाँ अरे बनेपा, उसको घर चाहिँ बनेपा, अनि तिम्रो घर चाहिँ
बनेपा, उसको बनेपा, मेरो चाहिँ बालकोट।
बालकोट
बालकोट। अनि त्यसपछि काम चाहिँ फेरि काठमाडौँमा आएर गर्न आउनु पर्थ्यो नि त, अनि त्यही भएर एकदमै टाइम लागेर।
त्यही भएर अब राति राति हुन्थ्यो।
ललितपुरमा आज मैले ललितपुर डिस्कभर गरेकै कृपामा काम गर्न थालेपछि हो।
अँ
अल thanks to अब भन्दै
अझै उसले के भन्छ, ड्याडलाई 28 दिनपछि
28 दिनपछि भेट्ने।
पछि भेटेँ।
28 दिनपछि भेट्ने ड्याडलाई मैले चाहिँ एकचोटि चाहिँ 28 दिनपछि भेटेको थिएँ। अनि त्यो बेला त्यस्तै हुन्थ्यो होइन, पहिला सानो सानोमा चाहिँ फेरि बाबा, अब हाम्रो प्रिन्टिङ प्रेस थियो, अब सानो बेलामा चाहिँ बाबा राति कामबाट आउनुहुन्थ्यो अफिसबाट, अनि त्यसपछि म सुतिसकेको हुन्थेँ, अनि बिहानै जानुहुन्थ्यो, अनि म देख्दैन थिएँ। त्यो बेला पनि त्यस्तै हुन्थ्यो क्या। अनि पछि झन्डै 10 वर्ष जति पछि चाहिँ होला, अनि म त्यस्तो भएँ क्या, म काममा जाने म आउने बाबाले नदेख्ने भएर चाहिँ अनि 28 दिनपछि भेटेको थिएँ हामी। अनि रमाइलो हुन्छ त्यो बहुत
ठिक छ, घर चाहिँ
छोराको मुख त बिर्सेको थिएन नि, आई ढक्क ढोका खोल्ने बेलामा हजुर कसलाई खोज्नु भएको भन्ने टाइपको के।
झन् थिएन, त्यस्तो थिएन, अलि बिर्सिन गाह्रै छु। 28 दिनमा जिउ घट्दैन नि,
ए
त्यो 28 दिन चाहिँ मेरै घरमा बस्यो, मेरै घरमा बस्यो।
यही आएछ फेरि उसकै घरमा हो, 28 दिन उसकै घरमा
मेरो बुवाले, मेरो दाइ पनि के अरे कति वर्ष भएको थियो, युएस बसेको। अनि फर्स्ट टाइम के अरे सुजिनलाई लिन गएको हामी, सुजिनलाई लिन गएको सेकेन्ड टाइम सुजिनलाई लिन गएको होइन। हामी खोजिरहेको छ कि बा, सुजिन अगाडि आइसक्यो कि त्यही पनि बा यसरी खोजिरहेको छ कि सुजिन चाहिँ हुँदैन आएर हुँदैन बाला अब के हकसक गर्छु होला भनेर सोचेको थिएँ, थिएन के गरेको थिएन।
हाम्रो चाहिँ त्यो भएको जे होस् काम साम गर्दा गर्दै अब पछि बिहे पनि गरेँ।
23 वर्षमा गरेको हामीले।
22 वर्षमा गरेको।
22 हो?
Come on, get it straight. 4 वर्ष।
यस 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 22।
सरी सरी भन्नु।
अब हाम्रो सरी सरी।
देखिस् मैले सरी भने तँलाई।
अब एनिभर्सरी पनि आउँदैछ हाम्रो।
Next week.
यस 4 वर्ष हुन आँट्यो अब।
ए वाउ
ल जाऊँ।
हाम्रो त गइसक्छ।
ए नेक्स्ट विक चाहिँ हाम्रो क्युबको यो यसको कम्पिटिसन छ क्या यहाँ गोल्ड कोस्टमा, अनि हामी अर्गनाइजर नै हो। अनि त्यसपछि खैरहरू छ नि त साथीहरू, लास्ट टाइमदेखि नै उनीहरूको चाहिँ के छ, साउथ पोर्टमा आउँदा हामी नेपाली खाने भनेर मैले चाहिँ उनीहरूलाई लन्च चाहिँ नेपाली गरौँ नि त भनेर भनेको। के बुझ्यो भन न, तिमीहरूको घरमा तिमीहरूले हामीलाई पकाएर खुवाउँछु भन्ने बुझेँ क्या।
मोमो ए
के पकाउनु
3जनालाई भनेको उनीहरूले उनीहरूको सर्कल भन्दा भन्दै 30जना पुगिसक्यो क्या।
ला बिचरा
घरमा कहाँ अटाउने नै थाहा छैन क्या।
कहाँ अटाउनु थाहा होइन, तर हामी खुवाउँछौँ, हामी नेपाली हो, हस्पिटालिटी राम्रो हुन्छ।
खुवाउँछ भनेको एभ्री सिङ्गल मान्छे भेटेको लागि तिमी साउथ पोर्ट आउँछ अँ किन भने Kritika and Anupa cooking for us.
Cooking for us. त्यही भने 4 दिनमा
अनि के पकाएर खाए?
मोमो अब खुवाउने नेक्स्ट विक हो, नेक्स्ट विक हो।
मोमो पकाएर खुवाउने अब Next week.
So हाम्रो एनिभर्सरीको दिन चाहिँ मोमो ऱ्याप गर्दै सकिन्छ, भोलिपल्ट चाहिँ कम्पिटिसन।
होइन यो अस्ट्रेलियामा आइसकेपछि चाहिँ खाना खान आऊ न आऊ, खाना खान आऊ भन्ने भन्छ, मोमो खुवाएर पठाउँछ क्या। It's okay.
होइन अब खैरेले चाहिँ के खुवाउनु, दाल भात खुवायो भने दिदी लयर पनि हायर गर्नुपर्छ, एम्बुलेन्सलाई अन कल राख्नुपर्छ, भएन नि त। मोमो खुवाइदिएछ कि समथिङ्स त्यति भएपछि
डम्पलिङ्स नेम थाहा छ नि त उनीहरूलाई।
ल ल तेरो म्याजिक ट्रिक देखा अनि जाउँ हामी घर।
ल बेलुका आऊ भनेको मोमो बनाएर खुवाउनु।
उसले देखाउँछ देखाउँछ कि अहिले तैँले बेलुका भन् कि बिहान भन् कि म्यारिज खेल्ने लागि त।
ल ल देखाउ ल, उठेर देखाउ
ल 3 बुकै लिएर आउँछु
ल म नै आउँछु।
ल
ल। म्यारिज
अनि सबैलाई बोलाएकै हो।
ल
म नि आउँछु रे।
म्यारिज खेल्न चाहिँ
ल ल ल भाइ भाइ तिमी पनि आऊ ल।
त्यसले बिचरा साइडबाट म नि आउँछु रे।
सबैलाई बोलाएको, सबैलाई।
तेरो लोभी वर्षालाई पनि भन्, त्यसले घरमा नबोलाए पनि हामी अपार्टमेन्टमा बोलाउँछु भनेर भन् त्यसलाई।
बोलाउँछु। यहाँबाट जुन एउटा कार्ड लिनु हुन्छ एनी वान,
दुईटा
त्यो लिनु हेर्नु याद गर्नु। ल मलाई नदेखाउनु, क्यामेरामा देखाउनु
राम्रो छ, हेर भाइ यहाँ हेर।
भयो।
भयो।
म त्यो लिन्छु अनि यसलाई ठ्याक्कै त नहोला तर लगभग म यसरी राखिदिन्छु।
मेरो
मैले सोचिरहेको कस्तो रमाइलो छ, मैले धेरै भएको
अनि यसलाई एकैचोटि सफल गरिदिन्छु। मैले अलिकति काटेँ भनेदेखि चाहिँ अब चाहिँ मैले चुट्की बजाएँ भने तपाईँको कार्ड माथि आउँछ क्या, हेर्नु है।
होइन होइन होइन,
होइन
2,000 years later.
ए होइन होइन, तपाईँले चुट्की बजाउनुपर्छ अनि माथि आउँछ क्या। तपाईँले बजाएपछि एउटा ठ्याक्क माथि आउँछ अनि यो तपाईँकै ए हो। यसलाई चाहिँ दिदी म एकचोटि लिन्छु, आधी जति कार्ड उठाउनु न, आधी जति, फेरि यसलाई म यसरी राखिदिन्छु होइन। अनि फेरि अब मैले बजाउँदाखेरि त अहिले पनि आएको थिएन नि त, तपाईँले एकछिन बजाउनु न। ए होइन, तपाईँले यसरी उठाउनु भएको थियो नि त, त्यो भएपछि टप त त्यहाँ गयो नि त, टपमा चाहिँ आउँछ क्या हेर्नु। अब चाहिँ म सुजलाई खुल्ला भन्छु,
के भन्ने भाइ तैँले मलाई?
यो भयो नि होइन, यहाँ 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 यो भयो नि, यसलाई छ नि, ए त्यहाँ क्यामेरामा यसलाई चाहिँ होइन पुरै भित्र ठेल्नु न पुरै। अब दुईवटा कार्डको तल छ होइन, अर्को कतिवटा 10वटा 15वटा जतिको तल भयो होइन। अब जस्ट टु कन्फर्म है, यहाँ त छैन नि त होइन, तर तपाईँले चुट्की बजाउनु न, हेर्नु न, म छुँदैछु नि।
वाउ।
लास्ट यसलाई म अलिकति बेन्ड गर्छु क्या। अब हल्का बेन्ड गरेपछि त तपाईँले बेन्ड त देख्नुहुन्छ नि त होइन। सो बेन्ड गरेर बिचमा राखेको कार्ड कि अब हेर्नु है, फेरि माथिपट्टि आउँछ
ए त्यो बेन्ड गरेको तासभित्र लगिसक्यो तैँले।
ल।
त्यही भनिदिनु कि यो यो यो। अरू केही बाँकी छ भाइ?
बाँकी छ।
घरमा आएर देखाइ ल, अब घरमा आइ देखाइ ल।
हस् चाहिएछ इन्टेन्सिटी अफ
दिदी तपाईँले मलाई केही भन्नु त, केही भन्नु न, जे पनि भन्नु, जे भने नि भन्नु न।
कसो जे पनि भन्नु।
सिकाइहाल्नु नमिलाएको।
अँ मलाई पेट दुख्यो।
पेट दुख्यो होइन, पेट दुख्यो भन्ने होइन, अरू केही भन्नु न।
ए
के जस्तै गाली गर्ने कृतिके
मलाई गाली गर्नु न, बोलाउनु न। मलाई हर्ट भयो, मलाई मेन्टल स्ट्रेस भयो, म आउँदिनँ काममा।
मेन्टल स्ट्रेस
त्यही भन्दा त्यस्तो भन्न पाइयो कि म
ए त्यसो भन्ने, ए त्यसो भन्नु भयो।
यहाँ चाहिँ छ नि होइन, देखेको चिजभन्दा नदेखेको चिज ठुलो हो क्या भन्छ नि पुरा।
आउँदिनँ, उसको टोन मलाई मन परेन, I don't like it, म आउँदिनँ।
जस्तै वर्षाको घरको चाउचाउ
जस्तै वर्षा घरको चाउचाउ देखेको भन्दा नदेखेको धेरै भ्याल्यु हुन्छ,
होइन,
त्यसले धेरै इफेक्ट परिरहेछ। वर्षे तेरो घरको चाउचाउले धेरै इफेक्ट परिरहेछ मलाई, मेन्टल स्ट्रेस भयो मलाई।
म आउँदिनँ,
म आउँदिनँ।
लगे पो
होइन
आज मिनाले लग्छ नि त होइन।
आज मेरो
तर यस्तो पनि हो, हामी यतिकै रमाइलोको लागि भनिरहेको छ, तर मेन्टल हेल्थ चाहिँ एकदमै कुरा गर्नुपर्ने चिज हो र एकदमै इम्पोर्टेन्ट कुरा पनि हो। अब अहिले पो हामी हुँदैन यतिकै हाँसेर कुराहरू गरिरहेको छ, तर it's a really serious issue र कतिजनाले त्यो डिल पनि गर्न सकिरहेको छैन। र एटलिस्ट यता के अरे अस्ट्रेलियामा त एटलिस्ट कुरा हुन्छ नि त होइन, उनीहरूले के अरे अब बसहरूले या त हुन्छ नि ठुलो ठुलो अब पोस्टको मान्छेहरूले एटलिस्ट त्यसलाई अक्नोलेज त गरिरहेको हुन्छ नि त।
रेकगनाइज छ क्या त्यो। होइन, इभन लाइक कम्पनीजहरूमा इएपी भन्छ क्या, के अरे इम्प्लोइ एसिस्टेन्ट प्रोग्राम भनेर भन्छ। अनि मैले अस्ति चाहिँ मेरो घरमा अलिअलि त्यहाँ के प्रब्लम भइरहेछ भनेर मेसेज पठाएको थिएँ क्या, म 10 मिनट ब्रेक बसेर आउँछु है भनेर। अनि उसले मलाई लिङ्क पठायो क्या, तँलाई साह्रै गाह्रो भयो भने चाहिँ यो लिङ्क यसमा गएर सपोर्ट सर्भिसेसहरू एक्सेस गर भनेर क्या। त्यो भएर अक्नोलेज चाहिँ छ।
त्यही त, यहाँ चाहिँ धेरै एक्सेसहरू त्यस्तो खालके छ, तर अब नेपालमा त अब हामीले केही भन्यो भने ए त पागल होइस् भनेर भन्छ, या त हुँदैन ए त धेरै सोचे हो कि त ओभर थिङ्किङ गरे हो, त्यही भएर चाहिँ
ए पागल सुतेन, मोबाइल धेरै हेऱ्यो, स्क्रिन धेरै हेऱ्यो,
दिदी म त एकदमै डिप्रेस भइरहेको छु जस्तो लाग्छ, तँलाई निन्द्रा नपुगेको सुत टाइममा, अझै कहिलेकाहीँ पानी नपुगेको।
पानी पानी पानी।
हेलो गाइस, सो मैले एरेनको ज्याकेट मात्र होइन, मैले एरेनको चस्मा पनि लिइसकेको छु। सो हामी चाहिँ यहाँ सपिङ गर्न आएका छौँ। सपिङ भन्नाले पनि धेरै विन्डो सपिङ हुन्छ होला। यहाँ चाहिँ के भन्दाखेरि ब्रान्डेड सामानहरू चाहिँ सबै एकदमै सेलमा पाउँछ भनेर भनेको थिएँ होइन। So I'm just here to window shopping. अब ब्रान्डेड सामानमा पनि जति अफ भए पनि कति अफ हुन्छ, 50% off, 40% off, 60% off, त्यही पनि $200 त लिन्छ होला कि। So let me just see के के पाउँदो रहेछ त यहाँ। भन्दा पनि प्यारो गरेर राख त्यो ब्याग।
के प्यारो, के प्यारो,
के कस्तो प्यारो,
ब्याग प्यारो, ब्याग प्यारो रे।
कस्तो प्यारो, प्यारो भने के हो? सेफ गरेर राख, माया गरेर राख।
कसरी माया गर्नु ब्रो? ए मेरो मोबाइल जस्तै
कसरी माया गर्ने? चु गर्न त्यसलाई, तिम्रो मोबाइल जस्तै। तिम्रो मोबाइल जस्तै माया गरेर राख मेरो ब्यागलाई, नहराऊ।
नै भने त मलाई
के ठुलो छ, जा सिटी बसमा बस। ओ ब्रो, ब्रो त बस्ने बेलामा अलिकति राम्रोसँग बस्नुपर्छ नि। हो अब चाक तल पछाडि लग, पछाडि लग न चाक। अरू बस अब। यस ब्रो, यसरी बस्ने हो नि त। स्वेच्छाले भनेको हिसाबमा चाहिँ केही सस्तो छैन, अनलाइन नै सस्तो छ भनेर भनिरहेको छ गाइस।
सिडनीमा जस्तै प्राइस।
सिडनीमा जस्तो जे प्राइस हो यता पनि त्यही प्राइस अरे, त्यस्तो केही ऊ छैन। त्यही कारणले गर्दाखेरि हामी विन्डो सपिङ गर्दैछौँ गाइस। तपाईँले के किनिदिने भन्नु अनि म त्यही अनुसार हेर्न चाहन्छु। तपाईँको बजेट कति हो भन्नु न। आइ कस्तो सुस्ताको कति तपाईँले मलाई किनिदिने हो नि, मलाई पनि स्वेच्छालाई पनि। के त्यही घडी एउटा किनिदिन्छु रे? छैन म त्यो एउटा घडी रे, त्यो त मै किन्छु होइन भने। ऊ यसरी हामी यसरी विन्डो सपिङ गर्दैछौँ।
कसरी टर्न गर्ने?
बाले के भन्छ, बाको बजेट $150 अरे। हेर्न हौ आइज, बाको बजेट $150 अरे।
$150 कसरी?
बाले $150 मात्रै सामान किनिदिन्छ अरे हामीलाई।
Good. So we can go home.
So now we can go home रे। कति ओ जुत्ता $70, $70,
$70.
$70 कति पर्यो? 6800 त्यस्तै त्यस्तै पर्यो।
राम्रो।
सिडनीमा र यहाँ चाहिँ त्यस्तो केही पनि प्राइसको डिफ्रेन्सै छैन अरे। अनि त्यही कारणले गर्दाखेरि चाहिँ गाइज अब हामी यहाँबाट जाँदैछौँ, घरतिर लाग्दैछौँ होइन। किन भन्दाखेरि चाहिँ हामी उसबाट पनि आएको भए एकदमै सस्तो, एकदमै सिडनीभन्दा एकदमै सस्तो परेको भए चाहिँ हामीले जे भए पनि किनेर लान्थ्यौँ यहाँबाट। बाले $150 इच भनेर भनेको थियो, हामीले किन्थ्यौँ होला। तर के भयो भन्दाखेरि हामी एयरप्लेनमा पनि आएको भयो, अनि प्लस अब के भन्छ त्यस्तो सस्तो पनि होइन रहेछ। अनि त्यही भएर चाहिँ अब हामी यसो यसो घुम्छौँ, सुई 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 घुम्छौँ, अनि त्यसपछि जान्छौँ।
डिजिआईको एउटा यस्तो यो क्लिप अन क्यामेरा पाउँछ कि यस्तोमा कि म्याग्नेटिक क्लिप होला, अनि यतिकै लाएर हिँड्नु मिल्छ कि हस्।
हो किन्दिनँ न,
तर पाउँछ कि पाउँदैन थाहा छैन। मैले डिजिआईको नयाँ त्यो लन्च हुन लागेको त्यसमा देखाएको
चेरी पिक गर्न जाने हो अरे, त्यो पनि किनभने ल ल जाउँ न त भनेको त सिडनीबाट 5 घन्टा ड्राइभ रे क्या। यसरी लिँदै हिँड्ने ल हामी अब
किन?
यतिकै के छ र जिन्दगीमा भनेर।
तिमीलाई एम्बेरेस भयो?
के भयो
तिमीलाई एम्बेरेस भयो?
तिम्रो? के भयो?
तिमीलाई एम्बेरेस भयो?
मलाई इम्बेरेस भएन,
एम्बेरेस।
मलाई इम्बेरेस भएन।
एम्बेरेस भयो।
त्यहाँ मान्छेहरू सबैजना स्टक भयो क्या हामीले गर्दाखेरि। उनीहरू त्यहाँ हामी यतिकै बसिरहेको थियो नि त, अनि उनीहरू लाइन लाइनमा आयो क्या, त्यही भएर हो। अनि तिनीहरू रिसाउँछ क्या फेरि। म जत्रो वाटरमेलनलाई समात न त।
क्यारी गर्नुहुन्छ?
कस्तो ठुलो वाटरमेलन ब्रो।
थिएँ।
आम ओ भयो भयो भयो। सो अब चाहिँ हामी मोमो पार्टीको लागि चाहिँ यहाँ ग्रोसरी सपिङ गर्न आएको।
कतिवटा? आठवटा?
8वटा कसरी छैन त, उ यहाँ रहेछ।
ल आठवटा। ए ऊ यहाँ तलपट्टि छ कि
के लिएर आउने हो?
500 30। आठवटा 3 3 24, 240वटा मोमो खाइँदैन भन्छ, पुग्दैन। होइन पुग्छ त, कस्तो गयो त। ल 9वटा लिएर आउँछु ल। ल कति
त्यो 9वटा त केही चाहिँदैन होला है।
होइन किनकि ल भाइ ल पुगेन भने म लिएर आउँछु, लिएर जान्छु कि फेरि यहीँ आउँछु म है।
तिनीहरू 4जना, त्यो 5जना।
ल भाइ
यहीँ आउँछु रे यत्रो लामो।
त्यो अचार
कहाँ छ अचार खोइ? तर सुपी मोमो खाने हो कि होइन? डिपेन्ड्स। ओए राइस ऊ यता पाउँदो रहेछ
राख्ने हो।
नै, मोटाउँछ। ओ यहाँ त के के पाउँदो रहेछ? Thailand cracker fried.
Do you sell the Chinese the pickle with the chili and chicken? The spicy one? It's a chili chicken.
फुलाउने प्रन खाने हो? फुलाउने प्रन खाने हो? क्र्याकर